ठ्याक्कै सुनसरी घटनामा जुन किसिमबाट चाहिँ गृहमन्त्री सुधन गुरुङ आफै गएर हिन्दू सम्राट सेनाका त्यहाँका प्रमुखसँग चाहिँ जुन किसिमबाट वार्ता गर्ने भन्दै हुनुहुन्थ्यो, उहाँहरूले वार्ता घरि गर्यो भन्नुहुन्छ, घरि सहमति भएको छैन भन्दै गर्दाखेरि वार्ता कमिटीमा बसेका मान्छे पनि रासोपाकै समर्थक रहेछ, रासोपा पार्टीकै स्थानीय नेता रहेछ भन्ने खालको कुराहरू पनि बाहिरिएको छ। सबभन्दा मेजर पोइन्ट भनेको चाहिँ हिन्दू राष्ट्र निर्माणको लागि चाहिँ अब घोषणा गर्नुपर्ने भन्ने मागहरू आइरहेको छ। के हो वास्तविकता यसको, कसरी लिइराख्नु भएको छ यो घटनालाई पनि सर?
यो हिजो बेलुका आएको यो बुँदाहरू चाहिँ फ्याक्ट चेक गर्दा नक्कली देखियो।
हजुर हजुर,
असली बुँदा आज आएको छ। त्यसमा सातौँ नम्बरको बुँदामा चाहिँ अरू अरू त अब यो आन्दोलनको रापताप साम्य कसरी पार्ने, क्षतिपूर्ति कसरी दिने, मन्दिर मदरसा गुम्बाहरूलाई कसरी व्यवस्था गर्ने आदि इत्यादि भन्ने त्यो प्रचलित परम्परागत एजेन्डाहरू छ।
एकदम। क्षतिपूर्तिको कुराहरू आएको छ, हो।
र सातौँ नम्बरमा चाहिँ अब बौद्ध, सिख, जैन, बोन, किराँत, प्रकृति पूजक, हिन्दू मुस्लिम सहितको नेपाललाई वैदिक सनातनी राष्ट्र घोषणा गर्ने भन्ने बुँदा छ।
हजुर हजुर,
वास्तवमा मैले धेरै अगाडिदेखि चाहिँ नेपाललाई धार्मिक हिसाबले वास्तवमा भन्ने भने धर्मनिरपेक्ष भन्दा पनि सर्वधर्म समभावसहितको वैदिक सनातनी राष्ट्र नै नेपाल हो।
हजुर हजुर,
वैदिक सनातनी भन्ने बित्तिकै त्यहाँ किराँत पनि पर्छ, बोन पनि पर्छ, सिख पनि पर्छ, जैन पनि पर्छ, प्रकृति पूजक पनि पर्छ, बुद्ध मार्गी पनि पर्छ, हिन्दू मुस्लिम क्रिस्चियन सबै पर्छन् क्या। काले राई भनिने डाक्टर स्वामी प्रपन्नाचार्यले यो कुरा स्पष्ट लेख्नु भएको छ। वेदमा जातीय छुवाछुत पनि छैन, धार्मिक सम्प्रदाय पन्थ पनि छैन, हो यसरी इन्कर्पोरेट गरेर जानुपर्छ भनेर सायद सम्भवतः वक्ताको हिसाबले आवाज उठाउने मान्छे मै हो।
हजुर हजुर,
र मलाई चाहिँ के लाग्छ भने यहाँ हिन्दू राष्ट्रको मात्रै कुरा गरियो भन्ने मान्छेलाई लाग्यो होला। वैदिक सनातनी एउटा विशाल त्यो ऊ हो, विशाल कुरा हो, त्यो समुद्र हो। समुद्रभित्र धेरै खोला नाला नदीहरू मिसिएका हुन्छन् र त्यहाँ मोती पनि हुन्छ।
एकदम
यो समुद्र जस्तै हो। अब यहाँनिर भ्रम के पर्यो भने हिन्दू राष्ट्र निर्माणको लागि चाहिँ सहमति भइहालेछ भन्ने खालको अहिले धेरै त्यतातिर
भन्ने भएको छ, हो। अब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्का साम्पाङले गृहमन्त्रीज्यूले त्यो के सम्झौता गर्नुभएको त्यो मान्य छैन, धर्मनिरपेक्षलाई चलाउन पाइँदैन, खबरदार भन्ने हिसाबले स्ट्याटस लेख्नु भएको छ।
होइन। पहिलो कुरो त यहाँनिर के छ भने धर्म धर्म जाति जातिको बिचमा लडाइँ गराउने, काटो चिनो मचाउने, हिन्दू मुसलमानको दङ्गा गराउने अनि क्रिस्चियनहरूलाई पनि दङ्गामा उतार्ने यो खालको परिवेश छ। त्यो किन गरिएको हो भने त्यो डिप स्टेटको इसारामा नेपालमा बहुराष्ट्रिय सेना अर्थात् संयुक्त राष्ट्रसङ्घीय पिस किपिङ फोर्सेस, शान्ति सुरक्षा कायम गर्नको लागि शान्ति सेना नेपालमा पठाउने एक खालको प्रपञ्च छ।
हजुर हजुर,
त्यसको लागि त अब हिन्दू वा क्रिस्चियन माइनोरिटीमा रहेको माथि नेपालमा दमन भयो भन्ने बहाना उनीहरूलाई चाहिएको छ। कतै त्यो बहाना खडा गर्नको लागि सरकारबाट पालित पोषित तत्त्व त तयार छैनन् भनेर पनि बेनिफिट अफ डाउट लिइएको छ।
हजुर हजुर,
अब अर्कोतिर भारत के चाहन्छ भने नेपालमा बहुसङ्ख्यक हिन्दूमाथि दमन भयो, हिन्दूमाथि ज्यादती भयो भन्ने नाउँमा भारतीय फौज यहाँ ठेल्न चाहन्छ।
एकदम हो।
दुवैको एउटै उद्देश्य के देखिन्छ भने तिब्बत लिबरेट गर्ने, तिब्बत हान्ने, फ्री तिब्बत मुभमेन्ट चलाउने र एकछिन भित्राउने।
हजुर हजुर, जसरी हुन्छ विदेशी सेना नेपालमा भित्र्याउने चाहना।
यसको लागि त द्वन्द्व हुनु पर्यो।
हजुर हजुर,
अब एक त सुकुम्बासी आन्दोलित भए, चौतर्फी तनाव हुनु पर्यो, द्वन्द्व हुनु पर्यो, आगजनी हुनु पर्यो, अनि उनीहरूलाई यहाँ खस्ने, यहाँ क्याम्प गाड्ने, किल्ला गाड्ने बाटो मिल्छ। त्यसको लागि यो सारा प्रपञ्च त भएको होइन भनेर बेनिफिट अफ डाउट लिइएको छ। दोस्रो, गृहमन्त्रीजीकै बोर्डरको रहस्यमय भिजिट के हो भनेर पनि मान्छेले शङ्का गरिरहेछन्।
एकदम हो। हजुर,
अब यहाँ के छ भने मानौँ तपाईँले, म प्रधानमन्त्री भएँ या गृहमन्त्री, तपाईँले माग ल्याउनु भयो। अब म चलाख वार्ताकार छु भने तपाईँले त्यहाँ एउटा माग चाहिँ के छ भने म बेलुनमा हात्ती हाल्न चाहन्छु, त्यसकारण मेरो माग तपाईँ मार्फत पुरा गरियोस् भन्यो भने हुन्छ, यो विषयमा छलफल चलाउँदै गरौँला भन्छु के मैले, म चलाख छु भने।
हजुर हजुर,
अब आखिर बेलुनमा हात्ती त हाल्न सकिँदैन।
सम्भव छैन, हो
जस्तो कि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुनुको एक महिना अगाडि शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो।
डाक्टर बाबुराम भट्टराईले त्यहाँ 40 बुँदे माग प्रस्तुत गर्नुभएको थियो। त्यहाँ एउटा बुँदा चाहिँ जनगणतन्त्र नेपाल स्थापना गरौँ भन्ने थियो।
ए हजुर हजुर।
त्यो संवैधानिक राजतन्त्र भएको बेला जनगणतन्त्र नेपालको कल्पना गर्न सकिन्छ, गणतन्त्रको त गर्न सकिँदैन भने जनवादी गणतन्त्र नेपालको माग पुरा गर्न त देउवाले सक्दैनथे।
हजुर।
तर पनि ज्ञापन पत्र बुझाए, उनले बुझे, त्यो डस्टबिनमा फ्याँकिदिए।
ओहो।
त्यसमा अधिकांश माग सम्बोधन गर्न सकिने छैन, होइन, त्यो उनले बुझेका छन्।
त्यसो भए त्यहाँको मधेसका अथवा त्यहाँ सुनसरीका मान्छेहरूलाई बालेन शाह लगायतका सरकारको टिमले ढाँटेको अवस्था हो उसो भए?
त्यसलाई अल्मल्याएको भन्छ, भुल्याएको भन्छ, जनताको आँखामा छारो हालेको भन्छ,
अब त्यहाँको स्पष्ट त्यहाँ सम्झौता गर्ने बेलामा कुरा के भएको रहेछ भने गृहमन्त्री सुदन गुरुङले बालेन शाहलाई फोन गरेर यो बुँदा छ, यसको विषयमा के गर्ने भन्दाखेरि हस्ताक्षर गर्नु भन्ने आदेश आइसके पछाडि उहाँले सम्झौता गर्नुभएको भन्ने कुराहरू आइरहेको।
तर हस्ताक्षर गरेका छैन भनेर यो खबर नेपाल के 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 केमा आइरहेछ, सिडिओलाई नै कोड गरेर त्यहाँ ज्ञापन पत्र उनीहरूले प्रस्तुत गरे, गृहमन्त्रीले सिग्नेचर गिराएका छैनन्, बाँकी फेक प्रोपोगान्डा भनेर उनले भनेका छन्।
एकदम। हजुर हजुर।
अब हस्ताक्षर भयो भएन मलाई थाहा छैन, नभए सिडिओले भनेपछि पत्याउनु पर्यो, प्रमुख जिल्ला अधिकारीले भनिरहनु भएको छ सुनसरीको, होइन, भनेपछि
हजुर हो। होइन पुण्य सर, जस्तो भनौँ न हरेक घटनामा यहाँ गृहमन्त्री स्वयं जानुको अर्थ के हो? यो खासमा तपाईँको त्यहाँ स्थानीय सिडिओले काम गर्नुपर्ने होइन र?
म भन्दैछु। हो, अघि मेरो एउटा संवैधानिक अङ्गको उच्च स्तरीय व्यक्ति, प्रमुख व्यक्तिसँग भेट भएको थियो।
हजुर हजुर।
त्यहाँ उहाँले पनि चिन्ता जताउँदै हुनुहुन्थ्यो कि यसरी सम्झौता गर्दै जाँदा भोलि नजिर बस्दैन, सानोतिनो गाडी एक्सिडेन्टमा पनि गृहमन्त्री खोज्ने, जहाँ पनि अब हवलदारले छापा मार्छ त्यो ठाउँमा पनि गृहमन्त्री ढोका ढकढकाउन पुग्ने, अनि सिडिओले गरेर हुने ठाउँमा पनि गृहमन्त्री पुग्ने।
एकदम हो। पुगेको छ। हो हो।
यो पपुलिजमको एउटा भयानक किसिमको रफू चक्कर हो। यसले गलत नजिर स्थापित गर्छ।
एकदम।
भोलि मै गृहमन्त्री भएँ भने मलाई नै जानुपर्ने बाध्यता हुन्छ, नजिर त बस्यो।
हुन्छ। हो।
अनि अर्को कुरो के छ भने तपाईँले माग राख्नु, मागपत्रमा छलफल हुनु, अनि त्यसपछि हो यो विषय प्रक्रियामा लगेर छलफल गर्दै निष्कर्षमा पुगौँला भन्नु एउटा कुरा हो।
हजुर हजुर।
जस्तो म आफै पनि वैदिक सनातनी राज्यको पक्षको मान्छे हो, तर के राज्यले, बालेन शाहको सरकारले अहिले तत्काल हिन्दू राष्ट्र डिक्लेयर गर्न सक्छ?
हो। त्यही त हो, क्वेसन चिन्ह त्यहाँ नै रहेछ।
सक्दैन। उनीहरूले त तराई मधेसमा हिन्दू भोट ब्याङ्क बचाउनको लागि त्यो अस्ति हर्क साम्पाङलाई जनकपुरमा ढोका बन्द गरेर प्रहार गर्न खोज्ने, उहाँलाई अचार बनाउन खोज्ने हिन्दू सम्राट सेना भनेर त्यही रहेछ।
एकदम। हजुर हजुर हो।
त्यसको नेपालीपन कति छ, तिनीहरू रासोपाको विङ्स रहेछन्। यहाँनिर बुझियो, कुरा त भर्खर सुरु भयो। कुरा के रहेछ भने हर्क साम्पाङलाई त्यहाँ अचार बनाउन खोज्ने, बदनाम गर्ने, उहाँलाई ढोका बन्द गर्ने, जनकपुरमा बदनाम गर्ने। हिजो चाहिँ तपाईँको ब्रिटिस राजदूतलाई झ्याइँ झ्याइँ बाजा बजाएर त्यहीँ लाने, हर्क साम्पाङ जस्तो प्रकृति पूजक देशभक्त बुद्ध मार्गीको ढोका बन्द गरेर उहाँलाई नक्कली क्रिस्चियन करार गर्ने पनि उनीहरू रहेछन्।
भित्र्याउने हो। एकदम।
उहाँ त बौद्ध मार्गी हो, किराँत धर्मावलम्बी हो, यही वैदिक सनातनी अन्तर्गत हो उहाँ।
सबैलाई बोलिराख्नु भएको छ।
अब त्यही सेना, त्यही हिन्दू सम्राट सेना, हिन्दू सम्राट सेना भने के हो म त्यति बुझ्दिनँ, किनभने भगवानको सेना हुँदैन, गण हुन्छ, भगवानको भक्त हुन्छ, या सेना भन्ने बित्तिकै युद्धको लागि तयार हुन्छ।
त्यही त हो। हजुर हो।
यहाँ चाहिँ पन्थ र पूजा विधि र सम्प्रदायलाई नै धर्म बनियो। वास्तवमा हिन्दू भने सिन्धुबाट अपभ्रंश भएर आयो। हामी वैदिक सनातनी हौँ, वेदबाट निश्रित भएको एकमात्र धर्म भने किराँत हो।
एकदम।
डाक्टर स्वामी प्रपन्नाचार्य काले राईले त्यतिकै वेदमा के छ भन्ने किताबमा लेख्नु भएको छैन।
हजुर हजुर।
यहाँ स्पष्ट कुरा के छ भने हिन्दू भन्ने बित्तिकै म तँभन्दा ठुलो, हामी मुस्लिम क्रिस्चियनभन्दा धेरै ठुलो, मेरो भगवान ठुला, तेरा भगवान साना, मेरो धर्म ठुलो, तिम्रो धर्म सानो भन्ने भेदभाव, उच्च निचो, जातीय छुवाछुत आइहाल्छ, वर्णाश्रम आइहाल्छ।
एकदम।
त्यसकारण हामीले भन्नुपर्छ हामी वैदिक सनातनी हौँ।
हो।
तर अब भारतले यहाँ त्यही प्लान्ट गरेको छ, ऊ चाहिँ आफ्नो देशलाई धर्मनिरपेक्ष राखिराख्न चाहने, अनि हामी कहाँ चाहिँ प्लान्ट गर्न खोज्छ।
चाहने हो।
अब त्यहाँ सरकारले गरेको चलाखी के भने अब तत्काल द्वन्द्वको आगो निभोस्, त्यसपछि अब यो त के भने संविधान संशोधन गर्नुपर्ने हुन्छ दुई तिहाईले, त्यसमा पनि राष्ट्रिय सभामा पनि दुई तिहाई चाहिन्छ, राष्ट्रपतिले लाल मोहर लगाउनु पर्छ।
हजुर हजुर हजुर।
त्यस्तो अवस्थामा एक त राजसभा आफैसँग दुई तिहाई छैन, राष्ट्रिय सभामा त झन् छँदै छैन।
हजुर हजुर हो।
त्यसकारण असम्भव कुरो मैले भनिदिइहालेँ, सरकारका बेलुनमा हात्ती हाली माग्न माग गरियो, सरकारले हुन्छ भन्यो, छलफल चलाउला भन्यो, भएको यति हो।
अब तपाईँले भनेअनुसार त अब यो सहमतिको पाटो देख्ने कुराहरू अब अलिक गम्भीर छ होइन? भोलि उनीहरूले यी कुराहरू बुझ्यो भने त सहमति होला त फेरि?
अनि यो सहमति गर्न सक्ने हैसियतमा राज्य नै छैन नि। यसले त के भने कि त ठुलो द्वन्द्व र रक्तपात निम्ताउन खोजे यिनीहरूले, हो कि होइन?
हजुर हजुर।
कि त यिनीहरू मासलाई अल्मलाउन खोजे, डिप स्टेटको इसारा बिना यिनीहरू हलचल गर्दैनन् होला।
एकदम हो।
त्यसकारण यो एक त यो अल्मल्याउने कुरो के रासपाको नि,
अब हर्कजी धेरै चिन्तामा हुनुहुन्छ। एक त तपाईँको यो विभिन्न सबै सङ्गठनहरूले सबै पार्टीहरूले सेना गठन गरेको अवस्था देखियो भने अर्कोतिर अब जस्तो एउटा मलाई मन्दिर जान त रोक लगाउने मान्छेले भोलि हिन्दू राष्ट्र कायम भयो भने के गर्ला भन्ने खालको चिन्ता व्यक्त गर्नु।
यस्ता दोग्ला सत्तासीनहरूको बारेमा उहाँले चिन्तै लिनु पर्दैन। बालेन शाहले च्याप्टर क्लोज गरिसकेका रहेछ। यो त अल्मल्याउने बाटो भन्दैछु। उनको क्लियर कट धारणा अस्ति पोखियो। उनले के भनेका रहेछन् भने सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रमा हामी यसमा सम्झौता गर्न सक्दैनौँ, हिन्दू राष्ट्रको गेटवेबाट राजतन्त्र आउने हुनाले हामी त्यहाँ जाँदैनौँ भनेर सीके राउत, रामकुमार शर्मा, अमरेश सिंह सबैले, राजेन्द्र महतोले यही कुरा गरेका छन्।
हजुर हजुर भनिसकेका छन्।
त्यहाँ उनले त्यसरी कान फुकेका छन् होइन। एउटाले भने मात्रै पो गलत हुन्छ, सबैले त्यही भनेका छन्। अनकोड कोड जम्मै यही कुरा आइरहेछ। त्यसकारण बालेन शाह
हो पुण्य सर, मैले यहाँ ठ्याक्कै जोडिहालेँ। अस्ति हामीले कुराकानी गर्दाखेरि यही सरकारले गणतन्त्र विरोधी गतिविधि गर्यो भने 25 वर्षसम्म जेल सजाय हुने भन्दै गर्दा अब हेर्नुहोस् न, अब यहाँनिर तपाईँको चाहिँ हिन्दू राष्ट्र कायम गर्ने कुराहरू आइरहेछ, राजतन्त्र सपोर्ट गर्ने कुराहरू आइरहेछ, अब कसलाई जेल हाल्ने हो अब?
त्यो कानुन पनि त ड्राफ्ट छ, कायम होइन कि। पहिला तपाईँहरू पनि क्लियर हुनु पर्यो। जे अहिले यिनीहरूले समाजवाद ल्याइदिनु पर्यो भनेर आन्दोलन गर्यो भने नि हुन्छ भन्छन्।
के हो वास्तविक?
एकचोटि माओवादीले त्यस्तै गर्थ्यो कि तपाईँ जे माग लिएर जानुहोस् हुन्छ भनिदिने, कार्यान्वयन नगर्ने, उदार सहमति या त छलफल गर्दै जाने भनेको छ।
ए हजुर, हो
त्यसको लागि एउटा राष्ट्रिय सहमति भनिदिन्छन्। अनि एक त हेर्नुहोस्, यो माग लयो भने म पनि वैदिक सनातनी देश हुनुपर्छ भन्ने पक्षको मान्छे, तर यही
हजुर हो, तपाईँलाई पनि यसमा तपाईँको ऊ चाहिँ छैन, सहमति छैन यसमा।
मलाई होइन, म आफू स्पष्ट छु, देश वैदिक सनातनी नै हो, हुनुपर्छ।
एकदम हो,
हामी वर्षौँदेखि हाम्रो एउटै धर्म छ, वैदिक सनातनी, बाँकी कुराहरू एज it is हो। तर यहाँ वैदिक सनातनी भन्ने शब्द प्रयोग गर्न चाहँदैनन् धेरैले, होइन। त्यसको केही यो पन्थ वा सम्प्रदायलाई विश्वास गर्छन् यिनीहरू।
एकदम
हाम्रो शास्त्रीय, चाहे तपाईँको हिमवत खण्ड स्कन्द पुराण होस्, चाहे तपाईँको अरू शास्त्रीय पुराण स्कन्द पुराण, काहीँ पनि हिन्दू भन्ने शब्द छैन।
एकदम हो,
सिन्धुबाट अपभ्रंश भएको हामी वैदिक सनातनी नै हो, सनातन धर्म नै हो हाम्रो, होइन। अब यो भित्र सबै अर्थ धर्म एउटै छ, त्यो विज्ञान सम्मत छ, एकदम प्रामाणिक धर्म छ। यो अन्तर्गतकै अरू पूजाविधि सम्प्रदाय हो। यिनीहरूले त के गर्छन् भने तपाईँ अहिले समाजवाद र साम्यवादको नारा लगाउनु भयो, आन्दोलन गर्नुभयो, अब हामीलाई साम्यवाद चाहियो भन्नुभयो भने नि यसमा छलफल गर्दै जाने, अनि यसमा हामीले सहमति गर्ने। अहिले छलफल गर्ने सहमति गर्ने के भनेको मतलब तपाईँसँग यो विषयमा बहस गर्ने सहमति हो।
एकदम हो,
भनेको मतलब बहस गर्दै जाँदा यो हुँदैन, यो माग पुरा हुँदैन, यो पुरा गर्न सकिने होइन। अथवा यिनीहरूले त अर्को कुरो के छ भने यो चाहिँ केटाकेटीलाई थाङ्नामा सुताए जस्तो हो, ललिपप देखाए जस्तो हो।
हजुर हजुर हो। अनि भनेपछि
किन म भन्दैछु यिनीहरूसँग दुई तिहाई पनि छैन, राष्ट्रिय सभामा त झनै छैन। भनेपछि दुई तिहाईले पास हुने कुरा सरकारले ग्यारेन्टी लिन सक्छ? यो वास्तवमा त्यो आन्दोलनकारीको पनि फेस सेभिङ गराएको, त्यो हिन्दू सम्राट सेना भन्ने उनीहरूकै विङ्स रहेछ, उनीहरूकै शाखा हो, त्यसलाई पनि रिकग्नाइज गरेको, मधेसमा पनि छारो हालेको, दुनियाँ जनतालाई बेवकुफ बनाएको मात्रै हो।
हजुर हजुर हो,
यो हुनेवाला केही छैन। करायो करायो पाठ 16 दुना 8 बनाए जस्तो हो।
यत्रो वितण्ड मचाउने, यत्रो तपाईँको चाहिँ अब भनौँ न आगजानी गर्ने, विभिन्न किसिमका चाहिँ धन सम्पत्तिहरू जलाइयो, व्यक्तिहरू तपाईँको चाहिँ अब हताहत भएको स्थिति सिर्जना भयो भनेपछि यो मचाउनेमा पनि उहाँहरूको संलग्नता देखियो नि त।
अब यो धेरै रहस्यमय कुरा छ। I have no evidence to prove it.
त्यही त,
के हो भन्ने कुरो हचुवामा बोल्नु हुँदैन, तर यो रहस्यमय पहेली छ। कप्तानगञ्ज वास्तवमा द्वन्द्वको हटस्पट किन बनाइयो?
त्यहीँबाट हो,
अस्ति हर्क साम्पाङले तिमीहरू माता पाथिभरा मुकुङगङ पनि आउनु पर्ला, यता बरा पनि आउनु पर्ला, पिण्डेश्वर पनि आउनु पर्ला, हामी मार्शल रेस लडाकुका सन्तान हौँ, हामीलाई तिमीहरूले यसरी ढोका बन्द गर्दै गयो भने, जुझ्नु पर्यो भने हामी पनि तयार छौँ भन्नुभयो।
बराह क्षेत्र आउनु पर्ला हो।
अब यहाँ कुरा के हो? रमेश प्रसाई लगायतकाले अर्ध सत्य बोले। कुरा के हुन्छ भने अगाडिका कुरा जम्मै खण्डित चाहिँ तरले गर्छ, त्यसलाई अङ्ग्रेजीमा if and but भन्छ, यदि तर, यो दुईटाले चाहिँ तपाईँको खण्डित गर्छ अघि। अब त्यहाँ के हुन्छ भने जस्तो एकछिनको लागि म अमेरिका जान सक्छु, म त्यहीँको ग्रिन कार्ड लिन सक्छु, म अमेरिकाको प्रोफेसर हुन सक्छु, मैले सबै गर्न सक्छु भनी भिडियो यति काटेर हाल्नुहोस्, मेरो उद्देश्य अमेरिका जाने नै देखिन्छ हो।
हजुर एकदम हो, हो
तर म देश नै चलाउन जन्मिया मान्छे, म भोलि यो देशको राष्ट्रपति प्रधानमन्त्री हुन चाहन्छु, म मन्त्री हुन चाहन्छु, म देश चलाउन चाहन्छु। यही देशमा जन्मी, यही देशमा हुर्की, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। देश जनता विकास समृद्धिको पक्षमा हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर पनि म यहाँ मरिमेट्छु भन्ने कुरो मैले लामो भिडियोमा बोलेको हुन्छु, तर टक्क काटेर आफ्नो अनुकूलतामा अगाडिको हालेर मलाई अमेरिका जान लाग्यो भन्ने पार्न सकिन्छ नि। अर्थको अनर्थ, अर्थ नवर्थ गोविन्द गाई, टाउको औषधि नाइटोमा लागि। या the Clash of Civilization and Remaking of Old Order written by Samuel P Huntington, पुँजीवादी दार्शनिक, उनको शास्त्र घोकेकाहरूले नेपालमा जाति, भाषा, वर्ण, लिङ्ग, सभ्यताहरूको लडाइँ गर्नुपर्छ तब न अमेरिकाको ग्लोबल डोमिनेसन कायम हुन्छ भन्ने एउटा मान्यता प्रतिपादन गरेका छन्।
त्यही त हो।
अर्को मुनरो डक्ट्रिन मान्ने ज्याक मुनरोले rest of the Europe plus Latin अमेरिकाले चाहिँ अमेरिकी डोमिनेसन स्वीकार्नुपर्छ, ट्रम्पलाई मुखिया मान्नुपर्छ, त्यसै गरी दक्षिण एसियामा मोदीलाई माइबाप मान्नुपर्छ भन्ने एउटा कन्सपिरेसी थ्योरी ल्याएका छन्। हो, यो अन्तर्गत चाहिँ कहीँ न कहीँ डिप स्टेट इन्डो वेस्टले नेपालमा खेलिरहेको अनुभूति हुन्छ।
हजुर हजुर,
15औं दलाई लामा नेपालमा at any cost at any rate घोषणा गराउने पनि चलखेल हुनसक्छ। अर्को।
दुर्गाले भनेको कुराहरू मिल्न गएको अवस्था हो यतिखेर।